तर हर्क साम्पाङले विदेशमा बसेका ती नेपालीका जनताहरूले लाखौँ करोडौँ अरबौँ पैसा दिएर यो देशको संरचना निर्माण गर्दैछ, यो देशका पुल पुलैसाहरू बनाउँदैछ, यो देशका साधारण नहरहरू, यो देशका कुलाहरू बनाउँदैछ। त्यस कारणले गर्दा फेरि अर्को कुरा, अरू पार्टीका नेता कार्यकर्ताहरू पैसा लुट्ने लुटेराहरूको जमात छ भने हर्क साम्पाङबाट हिँड्ने कार्यकर्ता पार्टीका सदस्यहरूले के गर्छन्? श्रम गर्छन्।
अहिले धार्मिक हिसाबले पनि हरेक विचारले पनि जुन सही सत्य छ त्यही माथि आइरहेछ कि हजुर।
विदेशबाट पैसा उठाउँछन्, आफ्ना ठुल्ठुला 5 स्टार होटलमा बैठक गर्छन् हो।
हो।
विदेश र गरिबहरूबाट पैसा उठाउँछन्, मस्मस्ती ठुल्ठुला गाडीहरू किन्छन् हो।
हो।
तर हर्क साम्पाङको पार्टीले विदेशका बसेका नेपाली आमाले सहयोग गरेका ती नेपाली आमाका सन्तानबाट उठाएको पैसा दार्चुलामा पुल बन्छ।
हो।
यो देशको प्रधानमन्त्री सरकारले हप्ताको एक दिन यो देशका जनतालाई श्रमदान गर्नुपर्छ भनेर सन्देश दियो भने 3 करोड जनतामा 1 करोड जनता 16 देखि 59 वर्षका जनताहरू साँच्चीकै एक दिन हप्ताको एक दिन श्रमदान गर्यो भने यो देश कस्तो बन्छ होला?
हो। हो।
अन्त केपी ओलीको टिम कति जम्मो त्यो बामन र छेत्री मात्रै पार्टी छन् त, त्यो ऊ छ नेता छन् त, के त्यो जातिवादी पार्टी भयो?
हो। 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 तपाईँकै घर हो यो? यसरी फोहोरहरू यहाँ हुँदाखेरि अरू काम गर्दाखेरि होइन तपाईँहरूले पनि यसो सघाउँदा हुन्थ्यो कि दिदी? हुन्थ्यो नि हुन त होइन सघाउँदा त। आज छुट्टै धार, छुट्टै विषय र छुट्टै काम लिएर श्रम संस्कृति पार्टी यहाँ काठमाडौँमा धमाधम लुबो भन्ने ठाउँमा चाहिँ श्रमदान अर्थात् सरसफाइ कार्य गरिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यति बेला नगरे के हुन्न भन्ने एउटा उदाहरण हामी यहाँ देख्न सक्छौँ। यो मेयर हर्क साम्पाङले गरेको एउटा भिजनलाई अहिले देशैभर यसरी श्रमदाताहरू भएर चाहिँ यो काम भइरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी फोहोर टिपिरहेको अवस्था पनि छ होइन। हाम्रो दिदीहरूले यहाँ फोहोर टिप्दै हुनुहुन्छ भने अब अलिकति यो ठाउँ बाक्लो भएको कारणले, साधन अलिकति ज्यादा भएको कारणले सम्भवतः भिडभाड पनि हामी देख्न सक्छौँ यहाँ। यसरी फोहोर मैलाहरू होइन बाटोमा अत्यन्तै धेरै छ, यहाँ गाडी पनि आइसकेको छ। यसरी फोहोरहरू टिपिरहेको दृश्य हामी देख्न सक्छौँ। यो उहाँहरूको घर रहेको छ, घरतिर पनि यसरी फोहोरहरू हामी देख्न सक्छौँ। यो चाहिँ तपाईँको घर हो दिदी? तपाईँकै घर हो यो? यसरी फोहोरहरू यहाँ हुँदाखेरि अरू काम गर्दाखेरि होइन तपाईँहरूले पनि यसो सघाउँदा हुन्थ्यो कि दिदी? हुन्थ्यो नि हुन त होइन सघाउँदा त है, तपाईँहरूले नि सघाउँदा त हुन्थ्यो होला नि होइन?
नगर्ने कोही छैन है।
है, तर तपाईँहरूले गर्नु मन नलागेको कि के होला, किन होला हजुर?
त्यो त आफ्नो काम आफूले गर्नुपर्छ नि त्यो त।
गर्नुपर्छ नि पर्न त होइन।
हो हो, त्यो छ।
तपाईँको यो ठाउँ सफा भयो भने सम्भवतः धेरै मान्छेहरू पनि आउन सक्छ होला नि त होइन?
ल हजुर है त, है हामी एउटा सन्देश मात्रै हो, हामी सन्देश मात्रै हो, हजुरहरूसँग हामी कनेक्सन गर्नको लागि, जोडिनको लागि होइन, एकअर्कासँग सम्बन्ध बनाउनको लागि आयौँ।
ल है। जस अरूले गरेको हेर्दाखेरि तपाईँहरूको
अब
अब देश बचाउने माटो नै हो अब कि।
अगाडि
एकपल्ट हर्क साम्पाङ चिन्नुहुन्छ नि, हर्क साम्पाङ मार्फत यो देश बन्छ।
जय काम, जय काम, जय श्रमदान, जय हर्क साम्पाङ। अब हाम्रो देशको अब अस्तित्व बचाउने माटो नै हो, माटो नै।
तपाईँ हामी एकजुट भएर लाग्नुपर्छ हजुर है। है हजुर है, राष्ट्रियताको बारेमा, स्वाधीनताको
हस् ल,
यसको लागि चाहिँ बुझ्नु पर्यो।
बारेमा सबै हामीहरू है।
ल ल।
झन्डाको कसम होइन,
आफूलाई राम्रो हुने कुरा।
तपाईँ चाहिँ कहाँबाट पो भन्नुभयो हजुर?
म हुम्ला कर्णालीबाट,
हुम्ला कर्णाली, नेपालको झन्डा बोकेर आउनु भएको छ।
नेपालको झन्डाले, यो झन्डा किनभने हर्क साम्पाङ मार्फत यो देशको संरक्षण हुन्छ, देशको सुरक्षा हुन्छ, राष्ट्रियताको बारेमा, स्वाधीनताको बारेमा, अखण्डताको बारेमा जुन भन्नुभएको छ नि, म संस्कृति प्रकृति जस्तो बन्न सकूँ, कसैलाई पनि विभेद नगर्ने, म संस्कृति जस्तो बन्न सकूँ, सबैलाई आफ्नो ठान्ने, म प्रविधि जस्तो बन्न सकूँ, जीवनमा सहजता ल्याउने हो।
हजुर, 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 हो हो, हो हो, हो
यो कामलाई, यो तिनवटा सिद्धान्तलाई संस्थागत गर्नको लागि अब मात्रै मधेस मात्रै छैन, कोशी प्रदेश मात्रै छैन, सिङ्गो क्या गरे उता कर्णाली प्रदेश पनि आइरहेको छ।
हो।
फेरि कोशी प्रदेशको ठाउँमा किराँत प्रदेश हुनुपर्छ होइन त?
जस्तै हो, तपाईँलाई त्यस्तो लाग्छ?
हो, किराँत प्रदेश जुन एलम्बर थियो नि, किराँत प्रदेश भन्न सुहाउ राम्रो हुन्छ उता कोशी प्रदेशको लागि।
हो हो। तर कतिपयले चाहिँ हर्क साम्पाङको पार्टीलाई जाति पार्टी भनिदिन्छ होइन, यो चाहिँ जाति पार्टी हो भन्छ।
हजुर, जाति पार्टी हजुर, म पाण्डे, महेन्द्र पाण्डे, आर्य छेत्री, बामन छेत्री, ब्राह्मण छेत्री हो, एकदम नि।
तपाईँ एउटा होइन पाण्डे हुनुहुन्छ, छेत्री ब्राह्मण समुदायको हुनुहुन्छ, कस्तो लाग्छ त तपाईँलाई चाहिँ?
अझै के हो, नेकपा एमाले केपी ओली ऊ छ नि त, केपी ओलीको टिम कति जम्मो त्यो बामन र छेत्री मात्रै पार्टी छ नि त, त्यहाँ ऊ छ नेता छ नि त। के त्यो जातिवादी पार्टी भयो?
हो हो हो, अह
के बामन छेत्रीको पार्टी भयो? अस्ति पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा 16 जना ऊ रहेछन् के सचिवालयमा, 16 जना मध्येका एकजना श्रेष्ठ विराज भक्त श्रेष्ठ, एकजना शाह भूभुदेव शाह, अन्त एकजना के अरे तामाङ वासुदेव तामाङ, र अरू सबै बामन खनाल र पराजुली मात्रै थिए, लामिछाने मात्रै थिए।
अह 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 हो हो अह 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 हो अह
हेर्नु नि, 16 जना मध्येका 13 जना ती बामन मात्रै थिए।
हो
के त्यो बामन पार्टी हो, छेत्री पार्टी हो?
हो, होइन नि।
होइन नि। त्यस कारणले हर्क साम्पाङ एउटा राईको छोरा, जो एउटा धर्म जन्म जात उसको पुस्ता नै यहीँ जन्मेको छोरा हो कि, यहीँ जन्मेको, यहीँबाट उत्पत्ति भएको सन्तानको छोरा, राई भनेको नेपाली आमाको छोरा हो।
हो अह
उसको नेतृत्वमा हामी बामन पनि त्यही अटाउन सक्छौँ, छेत्री पनि त्यही अटाउन सक्छौँ, खस आरे हाम्रो 4 वर्ण 36 जात सबै अटाउन सक्छौँ भन्ने हिसाबमा एउटा समग्र राष्ट्रिय पार्टी हो भन्ने कुरा प्रमाणित भइसकेको छ।
हो हो।
कसैले भनेर हुने हालकै छैन।
किनभने उहाँले चाहिँ यो देश रहे, यो देश बनाए, यहाँ सबै जात जातिका मान्छेहरू रमाउँछ, सबै धर्मका मान्छे रमाउँछ, हामी सबै मिलेर चाहिँ काम चाहिँ गरौँ न, किन एकले अर्काको खुट्टा तान्ने भन्ने उहाँको भनाइ छ नि त।
काम हो नि, काम गर्नु पर्यो। यदि यो देशको प्रधानमन्त्री सरकारले हप्ताको एक दिन यो देशका जनतालाई श्रमदान गर्नुपर्छ भनेर सन्देश दियो भने 3 करोड जनतामा 1 करोड जनता 16 देखि 59 वर्षका जनताहरू साँच्चीकै एक दिन हप्ताको एक दिन श्रमदान गऱ्यो भने यो देश कस्तो बन्छ होला?
हो हो
के ढुङ्गा बोक्ने श्रमदान गर्ने मान्छे भनेका के अरू इन्जिनियर बन्न सक्दैनन्?
हो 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 हो।
बन्छन् नि, हैन? एउटा संसारको ठुल्ठुला संरचना पनि निर्माण गर्न सक्ने हामीसँग क्षमता छ र साधारण ढुङ्गा होइन, साधारण एउटा फोहोरको टुक्रा पनि उठाउन सक्ने एउटा हुन्छ नि, त्यो आचरण छ। त्यसको त्यो एउटा संयोजन, त्यसको एउटा नेतृत्व हर्कराज साम्पाङज्यूले तर एउटा पूर्वबाट एउटा बत्ती उदाएको छ। उहाँको नेतृत्वमा सिङ्गो देश बन्छ भन्ने कुराहरू प्रमाणित भइसकेको छ।
तपाईँलाई के हो
आजको दार्चुलाको हिसाब, पुलको हिसाबले हेर्दा पनि यो हर्क साम्पाङले गठन गरेको पार्टी श्रम संस्कृति पार्टी सीमित एउटा जातको, सीमित एउटा धर्मको नभएर सिङ्गो यो देशका 4 वर्ण 36 जाति, बहुभाषी, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिकमा अटाउन सक्ने एउटा श्रम गरेर देश बन्छ भन्ने एउटा क्षणको हिसाबले गर्दा मैले पनि हुम्ला कर्णालीबाट यो श्रम संस्कृति पार्टीमा श्रम संस्कृतिका श्रमदाताहरूसँग नाता जोड्ने जमर्को गरेको छु।
जस्तै अब अन्य पार्टीहरू होइन र यो श्रम संस्कृति पार्टीमा यहाँ त निकै वर्ष होइन विभिन्न पार्टीहरूमा पनि यहाँले अनुभव लिइसक्नु भएको छ, के फरक पाउनुभयो क्या तपाईँले?
हजुर, सुन्नु नि, अन्य पार्टीमा भनेका कमाएर जस्तै जस्तै भनौँ नि, विदेशबाट पैसा उठाउँछन्, आफ्ना ठुल्ठुला 5 स्टार होटलमा बैठक गर्छन् हो, विदेश र गरिबहरूबाट पैसा उठाउँछन्, मस्ती ठुल्ठुला गाडीहरू किन्छन् हो।
हो हो
तर हर्क साम्पाङको पार्टीले विदेशबाट विदेशका बसेका नेपाली आमाले सहयोग गरेका ती नेपाली आमाका सन्तानबाट उठाएको पैसा दार्चुलामा पुल बन्छ, सडकमा पुलहरू नहरहरू बन्छन्, उता धरानमा श्रम पार्कहरू बन्छन्, पानीका धाराहरू बन्छन्, पानीका कुलाहरू बन्छन्, नहरहरू बन्छन्।
हो, विभिन्न पार्क
यति फरक हो नि त, होइन र? म अस्ति हाम्रो यो श्रम संस्कृति पार्टीको कार्यालयमा पनि गएँ, केन्द्रीय कार्यालयमा। केन्द्रीय कार्यालयमा दुई चारवटा ती साधारण एउटा 300-400 पर्ने ती प्लास्टिकका कुर्सीहरू छन्। मलाई लाग्यो हर्क साम्पाङज्यू कहाँ बस्नुहुन्छ होला, कुनै बस्ने कुनै ठेगाना छैन। एउटा श्रम संस्कृति पार्टीको, एउटा राष्ट्रिय पार्टीको नेता एउटा राम्रो कुर्सी त हुनुपर्ने हो नि, केही छैन।
हो हो
भन्नुको अर्थमा मलाई लाग्यो केही पार्टीहरू भन्नेहरू लाखौँ अरबौँ पैसा उठाएर मस्ती र विलासी आवश्यकतामा डुबाएका छन्। उनका रहने सहने खाने हिँड्ने डुल्नेका लग्जरियस लाइफहरू छन्। तर हर्क साम्पाङले विदेशमा बसेका ती नेपालीका जनताहरूले लाखौँ करोडौँ अरबौँ पैसा दिएर यो देशको संरचना निर्माण गर्दैछ, यो देशका पुल पुलैसाहरू बनाउँदैछ, यो देशका साधारण नहरहरू, यो देशका कुलाहरू बनाउँदैछ। त्यस कारणले गर्दा फेरि अर्को कुरा, अरू पार्टीका नेता कार्यकर्ताहरू पैसा लुट्ने लुटेराहरूको जमात छ भने हर्क साम्पाङबाट हिँड्ने कार्यकर्ता पार्टीका सदस्यहरूले के गर्छन्? श्रम गर्छन्। एकछिन सोच्नुहोस् त, उता धरानबाट धरानका एउटा लाउरे ब्रिटिस आर्मीका सन्तानहरू कुनैबाट अरबौँ खरबौँ पैसा हुँदा पनि त्यहाँबाट 100, 200, 300 जना पुरै घन्टी र बिल्छा बोकेर दार्चुलामा गएर ढुङ्गा बोक्नु, ढुङ्गा गिट्टी फुटाल्नु, बालुवा बोक्नु, ती फुलका लहराहरू तान्नु सामान्य कुरा हो।
हो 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 हो
मलाई लाग्छ ती मान्छेले अहिले विगतमा काम गरे कि गरेनन्?
पढ्यो होला नि त, तर उनीहरूले अहिले काम गर्दैछन् त्यो काम पनि जनताको लागि, श्रमदानको लागि, दार्चुलाका जनताहरूलाई पुल बनाउनको लागि श्रम गरिरहेका छन्।
हो
यति फरक छ नि त, होइन र?
हो हो
काम गरेर र काम गरेर खाने, काम गर्न सिकाउने, देशलाई डेभलप गर्न सिकाउने र देशमा भएका संरचनाहरू बेच्ने, देशमा भएका विदेशीहरूको ऋण ल्याएर यो देशमा शासन गर्नेहरू र जो यही देशको माटोमा काम गरेर यो देशलाई बनाउँछु भन्ने मान्छेमा धेरै आकाश पातालको फरक छ।
त्यसैले
त्यसैले गर्दा मैले सोचेँ, म पनि विगतमा एक्लै सडकमा सरसफाइ गर्थेँ, मैले एकजना मान्छे भेटाएको थिइनँ, तर आज मलाई हर्क साम्पाङका ती मौरीहरूसँग म पनि एउटा मौरी मिसिँदा, रानु हर्क साम्पाङ छँदै म पनि एउटा मौरी मिसिँदा मलाई गर्व लाग्यो। त्यस कारणले हजुर
उहाँले भन्नुहुन्छ नि, मौरीको सङ्गत गरे मौरी नै हुन्छ, झिँगाको सङ्गत गरे झिँगै हुन्छ भन्नुभएको छ नि त।
म भन्छ झिँगाको हो झिँगा फोहोरमा जाइन्छ नि त, हो।
हो
त्यस कारण हामी मौरी हो, म रानोको सङ्गत गरेका छौँ। हामी श्रम संस्कृति पार्टीका साथीहरू अब मौरी भएर यो देशलाई बनाउँछन्, यो देशलाई संरक्षण गर्छन्, यो देशको संरचना खडा गर्छन्। हेर्नुहोस्, म भन्न चाहन्छु तपाईँहरूलाई, एउटा सुँगुरले, एउटा गाई भैँसीले आफ्नो लागि त खाना आफै बनाउन सक्छ नि त, किरा फट्याङ्ग्रा, तर मानव बनेको आफ्नो लागि होइन कि समाजको लागि गर्ने मान्छे हुनुपर्यो, समाजको लागि हित गर्ने मान्छे हुनुपर्यो, गरिबको लागि हित गर्ने हो।
हो हो हो
त्यो संरचना यो श्रम संस्कृति पार्टीमा छ। यो हेर्नु नि, एउटा देश बस्न, देश के अरे देश सोच्न सकु, म देश बोल्न सकु।
हो
हेर्नु त, यो एउटा माओ सेतुङ जस्तै, सी जिनपिङ जस्तै नेपालको एउटा छोरा, एउटा राईको छोरा जो एउटा नेपाली आमाको सन्तानले यो देशको जिम्मा लिन्छु भन्दै गर्दा कसैले जाति पार्टी भनेर बिल्ला लगाउन मिल्छ?
हो मिल्छ,
बिल्ला लगाउनेहरूलाई हिजो कसैलाई लाग्छ भने हामी पनि हुम्ला जिल्लाबाट हामी आएका छौँ, हामी खसारे आउँछौँ, सिङ्गो देशका अब हरेक जाति हरेक वर्ग श्रम संस्कृतिमा अटाउँछन् भन्ने कुरा प्रमाणित भएको छ। हस् त भएछ, हस् त।
भइसकेको छ। हस्, जाँदा जाँदा शुभ नाम भनिदिनुहोस् यहाँको।
मेरो नाम महेन्द्र पाण्डे, हुम्ला, हुम्ला कर्णाली।
हुम्लाबाट। हाम्रो सरको चाहिँ भक्तपुरबाट।
म चाहिँ भक्तपुरबाट सर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? म अलिकति यो माइक तपाईँलाई मैले दिएँ होइन, तपाईँ भक्तपुरको काठमाडौँवासी नै हुनुहुन्छ।
हजुर हजुर
एउटा पूर्वबाट उदाएको यो श्रम अहिले ठ्याक्कै काठमाडौँ उपत्यकाभित्र पनि छिरिसकेको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। अहिले यो देशको लागि चाहिँ अति आवश्यक उहाँको चाहिँ जुन कार्य भइरहेको छ, अब अहिले उपत्यकामा जुन नेवारहरूलाई चाहिँ हामीले प्रभाव नपारेसम्म चाहिँ कुनै पनि एउटा राष्ट्रको त्यो जुन अभियानलाई चाहिँ पुरा सफल पार्न सकिँदैन।
हो हो
अनि नेवारहरू किनभने उपत्यकाको मुटुमा बस्ने हुने, सचेत बुझ्ने सबै हरेक चिजले सुसज्जित भएको हुनाले उहाँहरूलाई बुझाउनको लागि अब हामीलाई जिम्मा लगाउनु भयो भने हाम्रो हरेक कुराहरू नेवार भएको यहाँको अब हामी चाहिँ मूल निवासी भएको हुनाले हाम्रो दुःख सुख हाम्रो व्यवस्था अरूभन्दा फरक छन् कि हजुर।
हो हो अह अह हो हो हो
जस्तै जुम्ला हुम्ला या अब तराईको कुना काप्चा या हिमाल पहाडमा यहाँ उपत्यकाको छुट्टै वातावरण भएको हुनाले अनि उहाँहरूमा चाहिँ यो कुरा चाहिँ नपुगेको हुनाले चाहिँ म चाहिँ हर्क दाईको हर विचारधारालाई चाहिँ यो सिपाहीको जस्तै पुर्याउनको लागि म सबैको भावनालाई बुझ्दै जान्दै अनि त्यो कार्य गरिरहेको छु हजुर।
पक्कै पनि, पक्कै पनि। अह अह हो हो हजुर हजुर। भनेपछि त्यो तरिकाले अब उहाँको कामप्रति जाउँ अलिकति होइन, कस्तो लाग्छ उहाँको काम, उहाँको सोचाइ, उहाँको विचार, उहाँको एउटा साधकीपन हुन्छ नि?
हजुर, अहिले विश्वको परिस्थिति हेर्दा त उहाँको बिना त यो देश जोगिनेवाला छैन। किनभने उहाँको नेतृत्वमा, उहाँको जुन सङ्घर्षमा, उहाँको जुन रगतमा यो देशको लागि जुन गर्ने भावनाका साथ उहाँले एउटा बात ल्याउनु भयो, उहाँको त्यो बात चाहिँ नेपालको बात हो कि त्यो, किनभने अरू बात सबै बाहिरको बात हो, बाहिरी हामी कुराहरू मिल्दैन।
हो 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 ओ हो
अब हाम्रो आफ्नै दाजुभाइको त नमिल्ने बेलामा हामीले मुख्य भनेको मैले ज्यानको बाजी लगाउने, अगर मैले तनमन लगाउने भनेको हर्कवादमा हो कि हजुर।
अँ
अब किनभने हर्कवाद भनेको नेचुरल इतिहास 5000 10,000 कति वर्षौँ वर्षौँदेखिको यो सनातन कालदेखि चलिआइराखेको यो व्यवस्था हो कि हजुर।
हो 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 हो
अनि यो भएको हुनाले चाहिँ हामी नेवारहरूले चाहिँ अब यसमा चाहिँ साथ दिएन भने नेवारहरूको चाहिँ अस्तित्व अहिले एकदम जर्जर हराउने, पुरा पुरा विलिन हुने अवस्था छ।
हराउने पो हो कि? अँ हो
किनभने आर्थिक हिसाबले पनि अपाहिज भइसक्यो हामी नेवारहरू, किनभने हाम्रो सम्पर्क अहिले कुनै पनि छैन।
हो हो अँ
किनभने यो हाम्रो भूपरिवेष्टित देश भएको हुनाले हामी बिचमा त बस्छौँ, पहिला पहिला त हामी सक्षम थियौँ, किनभने अहिले हामी चाहिँ नाकामा जुन जुन बस्नुहुन्छ नि उहाँहरूको चाहिँ अहिले उहाँहरूको हालिमाली छ क्या हजुर।
हो हो अँ
किनभने इन्डिया नजिकै भएको मान्छेलाई पनि केही आधार छन्, अनि त्यहाँबाट आएर हिमाल पहाड अहिले यो जमाना भनेको चाइनाको भइसक्यो क्या हजुर।
नजिकै छ। अँ हो
अहिले के छ भने मैले हेरेको हिसाबले अहिले धार्मिक हिसाबले पनि हरेक विचारले पनि जुन सही सत्य छ त्यही माथि आइरहेछ क्या हजुर। अनि हामीले त्यसलाई नकार्न मिल्दैन। अब जुन विश्वमा केही केही चार पाँचजना मान्छे मात्रै छन् अहिले, किन कुनै चिज पानी एउटा नै यता सार्न नसक्ने त्यो समुदाय, त्यो धर्म, त्यो चिजलाई हामी मानेर हुँदैन। जुनले मानवता बचाउन सक्छ त्यो धर्म होस्, चाहे त्यो मानवता होस्, चाहे जुन वाद होस्, त्यसलाई हामीले लिनुपर्छ जस्तै मेरो बुझाइ छ।
पक्कै पनि हो, किनभने त्यसैले त श्रम संस्कृतिभित्र यो तिनवटा छ नि त उहाँको संस्कृति, प्रविधि र
त्यो छ, त्यो सबै छ, एकदम एकदम एकदम।
प्रकृति, संस्कृति र प्रविधि छ नि त होइन?
प्रकृति, हजुर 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 सर, त्यो नभई नहुने, किनभने एउटा यो संसारमा हामी छ नि, अस्तित्व हाम्रो जोगाउने हो भने त्यो सिद्धान्त नलिकन हामी बाँच्न सक्दैनौँ।
यो सब हाम्रो तपाईँ हाम्रो लागि हो नि त। हो हो, सक्दैन।
राष्ट्रियताको लागि चाहिँ अति आवश्यक छ।
हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदा यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
हस् हस्। रविमान शाक्य।
रविमान शाक्य।
शाक्य, हामी स्वतन्त्रवाद हौँ कि हजुर।
हो,
अनि त्यो जुन स्वतन्त्रवादमा अहिलेसम्म नेपालको इतिहासमा अहिलेसम्म हर्कवादले जस्तै कसैले गरेको छैन।
हस्, धेरै धेरै धन्यवाद।